आज भगवान शिवको विशेष दिन र आज यो महाशिवरात्रिको पावन अवसरमा देशैभर शिवालय शक्तिपीठहरूमा चाहिँ भक्तजनहरूको घुइँचो लागिरहेको छ र अहिले हामी कालिका मन्दिर कालिका आश्रम गैँडाकोट 8 मा अवस्थित छौँ र यहाँ आज शिवरात्रिको पावन अवसरको यस पुनित अवसरमा आज दिनभर के कस्तो पूजाका कार्यक्रमहरू रहन्छन् र अन्य व्यवस्थापनका पक्षहरू के कसरी मिलाइन्छ यो विषयमा कुराकानी गर्दैछौँ। मसँग चाहिँ मन्दिरका अध्यक्षज्यू र सचिवज्यू दुवैजना मेरो साथमा हुनुहुन्छ। उहाँहरू दुवैजनासँग म कुराकानी गर्दैछु। सबैभन्दा पहिला म सचिवज्यूलाई नै यता नजिकै हुनुभएको कारणले उहाँलाई प्रश्न गरेँ, आज दिनभरि यो कार्यक्रमको व्यवस्थापन चाहिँ के छ?
धन्यवाद श्रीधरज्यू। हामीले यो शिवरात्रिको पावन अवसरमा कालिका मन्दिरभित्र रहेको शिवालय मन्दिर 108 शिवलिङ्ग, पञ्चमुखी पशुपतिनाथ सबै यहाँ अवस्थित रहेको र यहाँ विगतका वर्षदेखि नै एकदमै हर्षका साथ यो शिवरात्रि मनाइने गरिन्छ। र आजको बिहान प्रातःकालीन पूजा अर्चना अनि त्यसपछि गएर रुद्राभिषेक र रुद्री लगायतका चाहिँ नि कार्यक्रमहरू रहन्छन् र सन्ध्याकालीनमा रात्रि पूर्ण रात्रि दीप प्रज्वलन कार्यक्रम रहेको हुँदा यहाँ यो गैँडाकोटको मध्यभागमा रहेको यस कालिका मन्दिर कालिका आश्रमभित्र यहाँ रहेका भक्तजनहरू यहाँ आएर पूर्ण रात्रिकालीन दीप प्रज्वलन गरेर बस्ने गर्नुहुन्छ। त्यसको लागि हामीले स्वयंसेवकहरू खटाउने, प्रसादको तयारी गर्ने, भजन कीर्तनहरू गर्ने र सबैको यहाँ सबैलाई भव्य र सभ्य रूपमा यो शिवरात्रिको पूजा अर्चना गर्नको लागि सफलीभूत पार्नको लागि कालिका मन्दिर कालिका आश्रम परिवार लागि परेको छ।
हस्, अब म एकैछिन अध्यक्षज्यूसँग पनि लिएँ। जब अब आज महाशिवरात्रिको दिन होइन, दिनभरको गतिविधिको विषयमा त उहाँले प्रश्न पार्नुभयो। आज राति साँझ 4 प्रहरको पूजा अर्चनाको कार्यक्रम के के हुन्छ अथवा अरू सत्सङ्गका कार्यक्रमहरू के के हुन्छन् आज?
अब पूजा पद्धति विषयमा त रात्रिकालीन समयमा अब दिउँसोको यथावत पूजा त भइ नै राखेको चाहिँ छ होइन। रुद्राभिषेक अब गुरुहरूको करकमलबाट भइराखेको चाहिँ छ र रात्रिकालीनमा पनि हाम्रो चार प्रहर पूजा अर्चनाको लागि गाउँघरका सबै सम्पूर्ण चाहिँ दिदीबहिनीहरू, श्रद्धालु भक्तजनहरू सबैको उपस्थितिमा अखण्ड दीप रातभरि नै रात्रिकालीन समयमा अखण्ड दीप प्रज्वलन गर्ने गरिएको चाहिँ छ। यसै सन्दर्भमा पूजा अर्चनाको लागि
दुईजना गुरु
दुईजना गुरुहरू हुनुहुन्छ। उहाँहरूले विधिवत हिसाबमा चार प्रहर पूजा गरेर विसर्जन गर्ने खालको कार्यक्रम चाहिँ रहन्छ। यसको लागि हामीहरूले अब शुद्ध तरिकाले श्रद्धालु चाहिँ भक्तजनहरूलाई रात्रिकालीन समयको लागि चियापानको व्यवस्था चाहिँ गरेका चाहिँ छौँ। यसैमा चम्सुर साथै चम्सुरको पनि व्यवस्था गरेका चाहिँ छौँ।
अब यो रात्रिकालीन पूजा आराधना हुने भएको कारणले गर्दा अब सुरक्षाको व्यवस्थाको पार्ट पनि होला होइन, यसलाई चाहिँ कसरी व्यवस्थापन मिलाइरहनु भएको छ?
यसलाई हाम्रा भोलिन्टियर साथीहरू, स्वयंसेवक साथीहरू, छरछिमेकका चाहिँ दिदीबहिनीहरूको सक्रियतामा र साथै आज अब बिहानैदेखि खटिराख्नु भएको छ यो विजय विकास स्रोत के अरे विजय सामुदायिक शिक्षा सदनका विद्यार्थी
विजय सामुदायिक शिक्षा विद्यार्थीहरू, एनसिसी क्याडरहरू।
एनसिसी क्याडरका विद्यार्थीहरू चाहिँ खटिराख्नु भएको छ। उहाँहरूलाई नि म पुनः धन्यवाद दिन चाहन्छु। र रात्रिकालीन समयमा पनि भोलिन्टियर साथीहरू चाहिँ खटिराख्नु भएको छ। हामीले इलाका प्रहरी कार्यालयलाई पनि एउटा निवेदन दिएका छौँ। उहाँहरू पनि सायद बिहान पनि एकचोटि आएर चाहिँ गइसक्नु भएको छ। रात्रिकालीनमा पनि सुरक्षाकर्मीको लागि, सुरक्षाको लागि खटाइदिनु हुन मैले अनुरोध गरेको छु। पक्कै पनि पोहोर विगतका वर्षहरू जस्तै अहिले पनि पक्कै पनि उहाँहरूको सहयोग मिल्नेछ भन्ने आशा र विश्वास लिएको छु।
अब अन्तिममा सम्पूर्ण धर्मानुरागीहरूलाई होइन के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त अब एउटा आस्थाको केन्द्रबिन्दु छ, आफ्नो एउटा आत्मसन्तुष्टि र के अरे भनौँ न आफ्नो अब पतिहरूको एउटा दीर्घायुको, पति हुनेहरूको दीर्घायुको र पति नहुनेहरूको साना बाबुनानीहरूको लागि पनि एउटा आस्थाको केन्द्रबिन्दु जस्तै हाम्रो सौभाग्य चाहिँ बनोस्, आफ्नो जीवन स्वस्थ बनोस् भन्ने हेतुले चाहिँ पूजा अर्चना गर्ने गरिएको चाहिँ पाइन्छ।
विधिवत हिसाबमा शिवजीको आराधना गरेपछि पुण्य मिल्छ भन्ने खालको कुराहरू चाहिँ हाम्रो शास्त्रहरूमा उल्लेख गरिएको चाहिँ छ। यसैमा सबै श्रद्धालु भक्तजनहरूको लागि हामीले सुरक्षाकर्मी, भोलिन्टियर साथी, कार्य समितिका साथीहरू सबै खटेर नै बिहानसम्म हामीले यसलाई चाहिँ समापन गर्नेछौँ। यही नै हो।
हुन्छ हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद श्रीधरजी। हस्, विजय एफएम परिवारलाई हस्।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
त्यहाँ अघि भए यस्तरी घुमेर आइसक्यो।